हे नाथ, त्यो भाग्यमा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ, यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कान कानमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डराई घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन चित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पदिवास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे मात परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरचुं। श्रीकृष्ण प्रतुं श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा के जय। श्रीमन्नारायणाय नमो नमः। श्रीमतभागवत महापुराण की जय। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको सप्तम स्कन्धको दशम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। नारदोवाच। भक्तियोगस्यं तत्सर्वसन्तग्रास्थन यातवकं मन्यासं ऋषिकेशं च सामनमुवाच। प्रह्लादोवाच। मा तैवरै तत्सङ्गं विधो निर्विचण्डो नामोरक्षणम् उपार्चितः। वेत्यलक्षणं जिज्ञासु भक्तं काममेचं चोतयं भगवान् संसारं बीजेषु हृदय ग्रन्थेषु प्रभो। नान्यथां तेषखिलगुरुघटिनं करुणात्मनं यस्यम् आश्रितम् आसत्यं न संवृत्य सवै वणिक आशा न सानो न वैच मृत्युं स्वभानिशानि आत्मनं। न स्वामी मृतस्यं स्वधामि क्षणं यो राति चाशिषः। अहं त्वया त्वकामक्षणं तत्सक्तनं च सुवासनं पाश्रय। नान्यते आवशं यो रर्थो राजसेवकं योरिव। यदि राशिमं ये कामनां वरांसं व्रतवशं कामना हृदय समोरं भवस्तु विणेवरम्। इन्द्रियाणि मनं प्राणम् आत्मधर्मो धृतिमते ह्रीं श्रीतेजं स्मृतं सत्यं यजं न यस्यन्ति जन्मना। विमुच्यन्ति यदा कामनां मानवो मनसि स्थितां तहो पुनरेकाक्षं तरहोपं पुनरेकाक्षं भगवत्तत्त्वं कल्पते। नमो भगवते तुभ्यं पुरुषाय महात्मने हरये तुक्षणं सिंहाय ब्राह्मणीं परमात्मने। नृसिंहोवाच। नैकान्तिनो मे ये आजायते समासते सुतं ये ये भवदिशा। अथापि मन्वन्तरमे तत्रं दैत्यश्राणां मनुसूदमं भोगान्। कथा मदेयां जुषणं वीर्यायथामावेशं आत्मनिं सन्तके मेकव। सर्वेषु भूतेषु यज्ञदिशानां यजस्यं योगेनं च कर्म कर्महीन भयं भोगेनं पुण्यं कुशलेनं पापं कलेवरं कालदेवनं हित्वां कीर्तिं विशुद्धां सुरलोकागीतां विताय मामेशये मौतबन्धनं। ये यत कीर्तने मया नां त्वयां गीतमिदं नरा त्वं च मां च स्मरकाले कर्मबन्धनं प्रविमुच्यते।
प्रह्लादोवाच वरं वरं एतस्यं वरदेशानं महेश्वरं यदि निन्तनं पिता मे त्वया मेषं च ऐश्वरं विद्यामहर्षिचानां साक्षात्कारं सर्वलोकं गुरुं प्रभो भातृहेतिं वृतवेस्तावेस्तानां मयि चाधवान्। तस्मां पिता मे पुयतं दुरन्तामं दुरस्ता रागतां पुस्ततेनामाङ्गं सन्दृष्टानां कृष्णकीर्पणं वत्सलवम्। श्रीभगवानुवाच यत्र यत्र नय भद्रकां प्रशान्तं समदर्शिनं साधव सदोचारास्तेनं पुण्यन्तेऽपि हे किकटः। सर्वात्मनां न हिंसन्ति भूतग्रामेषु किञ्चनं उच्चावशेषु दैत्येन्द्रं मदावेनं गतं स्पृहा भवन्ति पुरुषा लोके भक्तवासनं नुव्रता। भवानं मे खलु भक्तानां सर्वेषां प्रतिरूपदृक् कुरु त्वं प्रेतकायाणि प्रेतुमेस्तकं सर्वशः। मदङ्गं स्पर्शनेनाङ्गं लोकानां यस्यानिं सुप्रजाः। प्रीतिं च स्थानं तिष्ठं यथोक्यं ब्रह्मवादिभिः। मध्याभ्यस्यं मनस्थानं कुरु कर्माणि सत्परनार्दवाचः। प्रह्लादोऽस्मि तथा चक्रे पितृयर्सात् परायिकं यथासं भगवानं नारदं यशविश्रुतं द्विजोत्तमये। प्रसादं सोमुखं दृष्ट्वा ब्रह्मा नरहर्षिं स्तोपां वाचं पवित्रा विप्रातं देवाहृदय ब्रह्मोवाचः। देवदेवाखिलाय भूतभावनं पूर्वजः दृष्ट्वां ते निहतं पापो लोकसन्तापनोऽसुरः। योऽसौ लब्धधरो मतो न वध्यं मम सृष्टिभिः। तपो योगबलेन्द्रं समस्थानं निगामानः। दृष्टायन्तं तनयं साधु वरमहाभागो वर्धकः। तेषां विमोचिना मृत्युष्टां त्वयां समेतोऽधुना। एतत् पुस्ते भगवानं ध्यायतं प्रयतात्मनं सर्वतो गोप्त्रे सत्रासना मृत्युरपि जिहं सतः। नृसिंह उवाच मैवं वरोऽसुराणां ते प्रयेदं पद्मसम्भवः। वरं कुरु निर्गगामाणै महीनां नममृतं यथा। नारदुवाच इत्युक्त्वा भगवानं राज तत्रैवान्तर्दर्यो हरि अदृश्यं सर्वभूतानां पूजितं परमेष्ठिता ततं सम्पूज्यं शिरसा वन्दे परमेष्ठिवं। भवं प्रजापते देवा मनुभानं भवकल्पल शतं कार्यदिभिः सार्धं मुनिभिः कमलासनं दैत्यानां दानवानां च प्रह्लादं करोत पतिं। प्रतिनन्दं ततो देवां प्रत्युब्जं परमार्षितं स्वधामानि येषु राजनं ब्रह्माद्यं प्रतिपूजितः। एवं ते पार्षदौ विष्णुपुत्र त्वं प्राप्तितौ दिते हदिस्तेनं हरिणां वैरभावेन तौ हतौ। पुनश्चं विभ्रासेनं राक्षसौ तौ बभूवतु कूर्म कुम्भकर्णं दशग्रीवौ हतौ तौ रामविक्रमये। शयानौ युधे युधे निर्विहृदयो राम सायकै। तच्छित्रौ जहतुर्हेदं यथा वा प्राप्तं जन्मनि। ताविहाथं पुनर्जातु शिशुपालकरो सजौ। हरो वैरानुबन्धेन पश्यतन्त्यं समीयतो। येन पूर्वकृतं एतद्वादानं कृष्णवैरिणं जहोसत्वन्ते तदात्मानं कीटप्रेषकृतो यथा। यथा यथा भगवतो भगवतोयां परमादायां विदं नृपचैवं दायं चात्यं हरिचरित्रायां ययो। आख्यातं सर्ववेतानां यन्मां त्वयं परिवेष्टवान्। दमघोषणं सुतादीनां हरे सात्ममपि दिशां। यशा ब्राह्मणदेवस्यं कृष्णस्यं च महात्मनम् अवताकरा कथा पुण्यं वदो यत्रादि दैत्ययो।
प्रह्लादं सनुचरित्रं भगवान् भागवतं च भक्तिज्ञानं विरक्तिनं यतचां चात्यं विहरे। सर्गस्थिरं च येषां गुणकर्मानुवर्णनं परमाभयसमस्थानं कालेन व्यवस्तो महान्। धर्मो भागवतानां च भगवानं येन गपते आख्यानम् अशेषमावेष्टाम् अध्यामं ईशतः। ये यत्पुण्यं वख्यानं विष्णुविणो विहितं कृतयच्छानं श्रुतं कर्मपाशये विमोचते। एतदम् आदिपुरुषस्यं मृगेन्द्रीलां दैत्ययच्छां युतपथं प्रलयं पठेत्। दैत्यात्मनं जनचमा सतां प्रवसनं पुण्यं श्रुत्वानुभाव कुतो भये वेतं लोकमं। यूयं निर्लोके बतं भूरिभागां लोकं पुराणां पुनयो विवन्ति येषां गृहाणां वासिनां साक्षात् गूढं परं ब्रह्म मनुष्यतलिङ्गम्। सवाहं ब्रह्मा महर्षि मृतकैवलं निर्वाणं सुखानुभूति प्रियं श्रीधरं खलु मातुल्यम् आत्मसमरीर्चानं विधिकीर्तनं गुरुच्यं नयस्यं साक्षातं पद्मं दिवे दिवे रूपं ध्येया वस्तु तवयो परिणतं मौनेन भौतसमेनं पूजितं प्रसितमेदं न सात्वमां पते। स एवं भगवानं राजनं वेतो हितं यश पुरा रुद्रास्यं देवस्य मयनानन्दमायिना। राजोवाच कस्मिनं कर्मणि देवस्य मयोहनं जगदीशदेशो यथा चोपचितां कृते कृष्णेनानेनं कथ्यतां। नारदवाच निर्जिताम् असुरां दैत्यं युतीनां समवृत्तीनां मायिनां परमाचानां मयं भयं शरणामाययो। स निर्वायं पुनरिष्टं हैमिरुचानं च शिवे दुर्लक्ष्या पाशसंयोगां दुर्वेतानां परिच्छिन्दता तस्मै ताविथन्त्यं सूर्यनाशानं लोकानिनं सुरानं नृपस्विस्मरं नायसातोनां पूर्ववैरं मलिचितः। ततस्ते शेरासां लोका उपासदेनं च विभोत्रायिणां नष्टा कामानां देवं विनष्टानं श्वेतपुरालय। अथानुगृहं भगवानं वैष्टेतं सुराणां विभो शरणं शरं धनुष्टिं सन्यासं पुरवेष्टानां वियोचत। ततो ग्रीवाणां ईशवमुख उत्प्रेतो सूर्यमण्डलातं यथा मयो शङ्खदोहानां नादृश्यं पुरो यतः। तैश्रेष्ठं व्यासनं सर्वे निपेतु स्वयं पूरकसं तानानीयं महायोगी मनं कूपसेक्षितं श्रीदानां दृष्टां वज्रहस्तारां मौसहं दुस्तरव्यस्तानां वैद्युतम् इवं ब्रह्यं विलोक्यं वक्रसङ्कल्पं विनयेतां वृततो जनं तदायं भगवानं विष्णुतोत्रो पायकमलपायतं वशमासीदतं ब्रह्मा स्वयं विष्णुरयं हिमगौ प्रवेशं त्रिपुरं काले रसकुपालमृतं पपौ। ते सुरामापि पश्यन्तु न धनं विमोहिता। तदेज्ञायं महायोगी रसपालानि निदं जगौ। स्वयं विशोकं शोककर्तारं ईश्वरं दैवगतिं च मातामं। देवो सुरो नरो यथा वा निरयस्तानीं कञ्चनम् आत्ममनोनस्यं वा दृष्टं दैवे मासिनं दयो। अथासौ शक्तिभिः स्वभिं शम्भो प्रधानी च विशेषितः। धर्मज्ञानं निर्वीरावीरतानां पदो विकानं यादितं रथं सुतं ध्वजं भार्यामथो सरादि यतः। सन्नद्धो रथमास्तायं शरं धनुरूपादधे शरं धनुषि सन्न्यासं मूर्तिसं विजितेश्वरः। ददाहं तेन दुर्वेदां हरोथं त्रिपुरो नृपः द्रव्यं दुन्दुभयो निर्दोविर्सामानं सङ्कुलता। देवर्षि पितृ सिद्धेशां जयति कुसुमोत्करै अवाकिरणं जगोष्ठानां ननिचिचानं सर्वगणः। एवं दज्ञां पुरस्तीनं भगवानं पुरहां नृपं ब्रह्मादेवी श्वेतामानं स्वधामं प्रपदतः। एवं विद्यानस्त्यं हरे स्वयामानं विडमानशयं नृपलोकात्मनं। वीर्याणि गृहातिं वृत्तिलोकानां पुनः नारायण वदामि विक्रमम् इति श्रीमद्भागवते महापुराणे सप्तम स्कन्धे युधिष्ठिर नारद संवादे त्रिपुरासुर विजयो नामो दशमो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको सप्तम स्कन्धको दशम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि नारदजीले भन्नुहुन्छ, यी सब वरदानलाई भक्ति योगमा विघ्न पार्ने सम्झेर बालक प्रहलादले मुसुक्क हाँस्दै ऋषिकेश भगवानलाई भन्नुभयो। प्रहलादले भन्नुभयो, म त जन्मदेखि नै विषय भोगमा आसक्त भएर आएको हुँ। यो सबै वरद्वारा मलाई झन् बढी लोभमा नपार्नुहोस्। म त यी भोगहरूको सङ्गतले डराएर विरक्त भइकन मोक्ष प्राप्तिको अभिलाषाले हजुरहरूको शरणमा आइराखेको छु। प्रभु, हे भगवान, हजुरले अवश्य सेवकको मनको कुरा जान्नलाई अर्थात् परीक्षा गर्नलाई मलाई वरदान माग्नको निम्ति प्रेरणा गर्नुभएको हो। यो विषय भोग र हृदयको गाँठोलाई झन बलियो पार्ने तथा बारम्बार जन्म मृत्युको चक्करमा पार्ने हुन्। हे समस्त चराचरका गुरुदेव, परीक्षा गर्ने सिवाय अरू कुनै पनि कारणले पनि हजुरको दयालुले यसरी सोध्नु सर्वथा असम्भव देखिन्छन्। तर पनि आफ्नो सांसारिक सुख हजुरद्वारा पूर्ण गर्ने इच्छा भएको सेवक त सेवक नै होइन, लेनदेन गर्ने पुरा व्यापारी हो। मेरो विचारमा त स्वामीबाट आफ्नो कामना पूर्तिको इच्छा राख्ने सेवक सेवक नै होइन र जो सेवकबाट काम गराउन अर्थात् उसको स्वामी बन्नको निम्ति उसको कामना पूर्ण गर्दछ त्यो स्वामी पनि स्वामी होइन। म त हजुरको निष्काम भक्त हुँ। हजुर मेरो निरपेक्ष स्वामी हुनुहुन्छ। अत एवं राजा एवं उसका सेवकका प्रयोजनले गर्दाखेरि स्वामी सेवकको सम्बन्ध भए झैँ हजुरको र मेरो बिचमा त्यस किसिमको सम्बन्ध छैन। वरदान दिनेहरूमध्येमा हे श्रेष्ठ प्रभु, मैले इच्छा गरेको वर दिने नै हजुरको इच्छा छ भने मेरो हृदयमा कुनै पनि किसिमको अभिलाषाको बिउ उम्रन नपाओस्। हजुरसित केवल यही वर माग्दछु, किनकि हृदयमा कामना उत्पन्न हुने बित्तिकै इन्द्रिय, मन, प्राण, देह, धर्म, धैर्य, बुद्धि, लज्जा, सूची, तेज, स्मृति एवं सत्य यी सबै नष्ट भएर नष्ट भ्रष्ट हुन्छन्। हे कमल नयन प्रभु, जुन बखतमा मानिसले आफ्नो मनमा रहने सबै कामनाहरूलाई त्यागिदिन्छन् त्यही बेलामा त्यसलाई भगवत भागको प्राप्ति भइहाल्दछ। हे प्रभु, सबैको हृदयमा विराजमान रहने उदासी शिरोमणि अद्भुत नृसिंह रूप धारण गर्ने परब्रह्मा परमात्मामा हजुर विष्णु भगवानलाई मेरो कोटि कोटि नमस्कार छ। त्यसपछि नृसिंह अवतार भगवानले भन्नुभयो, हे प्रहलाद, तिमी समानका मेरा अनन्य भक्तले कहिले पनि यस लोकको एवं परलोकको कुनै किसिमको भोगको कामना गर्दैनन् भन्ने कुरा साँचो हो। मन्त्रको समाप्तिसम्म त दैत्यराजहरूको समस्त यो भोग गरेर बस। मेरा लीला कथाहरू जो कि तिमीलाई अत्यन्त प्यारो लाग्दछ सधैँ सुन्ने गर्नु। सबै प्राणीको हृदयमा ईश्वर रूपले विराजमान रहने यज्ञका अधिष्ठा मलाई आफ्नो हृदयमा धारण गर्नु र सम्पूर्ण कर्म मलाई समर्पण गरेर कर्म फलको इच्छा नराखेर यज्ञ दिशद्वारा मेरो पूजन गर्नु। यस प्रकारसँग सुखभोगद्वारा पुण्य कर्मको फल र पुण्य कर्मद्वारा पापको नाश गर्दै गर्दै तिमी समय पुगिसकेपछि शरीर त्यागेर समस्त बन्धनबाट मुक्त भएर म कहाँ आउनेछौ। सुरलोकमा देवताहरूले समेत गान गर्ने तिम्रो विशुद्ध कृति जगतमा जताततै फैलिनेछ। तिमीले गरेको मेरो तुति जसले गाउँदछन् साथै मेरो र तिम्रो स्मरण गर्दै सँगसँगै गर्दछन् भने त्यो कर्म बन्धनबाट पनि मुक्त हुनेछन्। त्यसपछि प्रहलादले भन्नुभयो, हे महेश्वर, हजुरलाई वर दिनेहरूका स्वामी, हजुर वर दिनेहरूका स्वामी हुनुहुन्छ। हजुरसित एउटा अर्को वर माग्दछु। मेरो पिताले हजुरका ईश्वरीय तेज नबुझेकाले र सर्वशक्तिमान चराचरका गुरु स्वयं हजुरलाई नचिनेकोले हजुरको निन्दा गर्नुभयो। यही विष्णुले मेरो भाइलाई मारेको हो भन्ने मिथ्या दृष्टिले गर्दा पिताजीले क्रोधको वेगलाई खप्न सक्नु भएन। हजुरका दृष्टि पार्नासाथ उहाँ पवित्र भइसक्नु भएको भए तापनि हे दीनबन्धु, छिटो नाश नहुने त्यस दुस्तर दोषबाट मेरा पिताजी शुद्ध हुनुहोस् भन्ने प्रार्थना पनि गर्दछु। नृसिंह भगवानले भन्नुभयो, पापको लेस पनि नभएका हे प्रहलाद, तिमी जस्ता कुललाई पवित्र गर्ने छोराले घरमा जन्म लिएकोले तिम्रा पिता आफ्ना पहिलेका 21 पुस्ताका पितृहरूको साथसाथै सबै पवित्र भएका छन्। तिम्रा पिताजी मात्रै होइनन्, 21 कुल पुस्ताका पितृहरू पनि पवित्र भएका छन्। जहाँ मेरा सप्तदर्शी शान्त सदाचारको पालन गर्ने प्रेमी भक्त छन्, त्यस ठाउँमा निज जातिहरू समेत पवित्र हुन्छन्। हे दैत्यराज, मेरो भक्तिभावले गर्दा जसमा कुनै प्रकारको कामना रहँदैन, त्यस्ता मेरा भक्तहरू सर्वत्र आत्मभाव भएकोले साना ठुला कुनै प्राणीलाई पनि कुनै किसिमको कष्ट दिँदैनन्। संसारमा जो तिम्रो अनुकरण गर्नेछन् ती समेत मेरा भक्त हुनेछन्। हे बाबु, तिमी मेरा भक्तहरूमध्ये श्रेष्ठ आदर्श स्वरूप छौ। हे प्रहलाद नानी, मेरो शरीरसितको स्पर्श हुनाले तिम्रा पिता पूर्ण रूपले पवित्र भइसकेको भए तापनि लोक मर्यादाको रक्षा गर्न उनको अन्त्येष्टि क्रिया गर। तिमी जस्तो सुपुत्र भएकोले उनले अवश्य उत्तम गति पाउनेछन्। हे बाबु, अब तिमी आफ्नो बाबुको स्थानमा बसेर ब्रह्मज्ञानी मुनिहरूको आज्ञा अनुसार ममा आफ्नो मन लगाएर मेरो सेवाको निम्ति आफूले गर्नुपर्ने सबै काम गर। त्यसपछि नारदले भन्नुभयो, भगवानको आज्ञा अनुसार प्रहलादले आफ्ना पिताको अन्त्येष्टि क्रिया गरेर त्यसपछि पूज्य ब्राह्मणहरूले उनको राज्य अभिषेक गरे। यही बेलामा देवता ऋषिहरूलाई आफ्नो चारैतिर राखेर ब्रह्माले नृसिंह भगवानलाई प्रसन्न एवं हँसिलो मुख लगाएको देखेर पवित्र वचनद्वारा उहाँको स्तुति गरेर यो कुरो भन्न लाग्नुभयो। ब्रह्माले भन्नुभयो, हे देवताहरूका आराध्य देव, हजुर सर्वान्तयामी प्राणीहरूको जीवनदाता एवं मेरो समेत पिता हुनुहुन्छ। सम्पूर्ण लोकलाई सताउने एवं पापी दैत्यलाई हजुरले यो जो गर्नुभयो, जो मार्नुभयो, सो हाम्रो ठुलो भाग्यको कुरा भयो। मेरो सृष्टिमा कुनै प्राणीले पनि तेरो वध गर्न सक्ने छैन भन्ने वर मैले यसलाई दिएको थिएँ। यही वरले गर्दा यो मतवाला भइराखेको थियो। आफ्नो तपस्या योग एवं बलले गर्दा उत्तम भएर समस्त वेद विधिको उच्छेदन गर्नमा प्रवृत्ति भएको थियो। यस दैत्यको छोरो परम भगवान शुद्ध हृदय बालक प्रहलादलाई हजुरले मृत्युको मुखबाट बचाउनुभयो। यो पनि सौभाग्यको कुरा हो प्रभु। यो प्रहलाद पनि अहिले हजुरको शरणमा आइराखेको छ। यो पनि अत्यन्त आनन्द एवं मङ्गलको कुरो भएको छ। हे भगवान, जसले एकाग्र चित्तले हजुरको नृसिंह रूपको ध्यान गर्नेछन् त्यसलाई हजुरको यस मूर्तिले सब प्रकारको भयभावबाट बचाउनेछन् र मार्ने इच्छाले आएको मृत्युले समेत उनको केही बिगार गर्न सक्ने छैन। भगवानले भन्नुभयो, हे ब्रह्माजी, दैत्यहरू स्वाभाविक दुष्ट हुन्छन्। उनलाई वर दिनु त सर्पलाई दुध पिलाएर पाल्नु बराबरको हो। तसर्थ असुरहरूलाई अब उपरान्त यस्तो अलभ्य वर नदिनुहोला। नारदजी भन्नुहुन्छ, राजन, यति भनेर तथा ब्रह्माजीद्वारा गरिएको पूजा ग्रहण गरी नृसिंह भगवान सबैले हेर्दा हेर्दैमा त्यही अदृश्य हुनुभयो। यसपछि प्रहलादले भगवानको अंशस्वरूप ब्रह्म, महादेव तथा प्रजापति एवं देवताहरूको पूजा गरेर पृथ्वीमा टाउको टेकाएर यी सबैलाई दण्डवत प्रणाम गर्नुभयो। यसपछि शुक्राचार्य आदि मुनिहरूको साथमा ब्रह्माजीले प्रहलादलाई सम्पूर्ण दैत्य दानवको अधिपति बनाइदिनुभयो। तदन्तर ब्रह्मा आदि गरिएका समस्त देवताहरूले प्रहलादले गरेको सत्कार ग्रहण गरी उनको प्रशंसा गरी उनलाई शुभ आशीर्वाद दिएर आफ्नो आफ्नो लोकतिर लागे। यस प्रकारसँग जय विजय विष्णु भगवानका यी दुई पार्षद सनकादिहरूको श्रापले गर्दा दितिका छोरा दैत्य भएर जन्मिएर भगवानसित वैरभाव राखे। आफ्नो हृदयमा रहने भगवानले उनको उद्धार गर्नको निम्ति उनलाई मार्नुभयो। श्रापले गर्दा उनीहरूको मुक्ति भएर फेरि रावण र कुम्भकर्णको रूपमा राक्षस भएर जन्मे। रामचन्द्रको पराक्रमले उनीहरूको अन्त भयो। उनीहरूको हृदय रामचन्द्रको बाणले विदीर्ण हुन गयो। रणभूमिमा लडेको लडे पूर्व जन्ममा चाहिँ भगवानको स्मरण गर्दा गर्दैमा आफ्नो शरीर छाड्नुभयो। उनीहरू नै अहिले यस युगमा शिशुपाल र करुसको छोरो दन्तवक्र भएर जन्मिएका थिए, जसलाई वैरभावले सदा भगवानलाई ध्यान गर्ने हुनाले तिमीहरूको सामुन्ने साम्बुजित मुक्ति मिल्न गयो। र हे राजन, जसरी पेशकृत द्वारा प्रक्रियाको किरा डरले सदा उसको ध्यान गर्नाले त्यही भमराको स्वरूप लिन्छ, त्यस्तै गरेर यी शिशुपालहरू पनि कृष्णद्रोही राजाहरूले पनि वैरभावले सदा भगवानको चिन्तन गर्ने हुनाले गरिएका आफ्ना पापबाट मुक्त भएर अन्तमा सदाका लागि मुक्ति प्राप्त गरे। जसरी भगवानका प्यारा भक्तहरू आफ्नो भेदभाव रहित अनन्त भक्तिद्वारा उहाँकामा लीन हुन्छन्, त्यसै गरेर शिशुपाल आदि राजाहरूले पनि वैरभाव जनित उहाँको अनन्त चिन्तनले भगवानको सारूप्य भेटाए। हे युधिष्ठिर, भगवानसित द्वय गर्ने शिशुपालहरूले कसरी सामुज्य मुक्ति पाए भन्ने जो तिमीले प्रश्न गरेका थियौ, त्यसको उत्तर मैले तिमीलाई यस सम्बन्धमा सबै कुरा वर्णन गरेर सुनाइदिएँ। ब्रह्मदेव महात्मा श्रीकृष्णको यो अवतार कथा अत्यन्त पवित्र छ। यसमा हिरण्याक्ष एवं हिरण्याक्ष काश्यप यी दुवै आदि दैत्यको वधको वर्णन छ। यस आख्यानमा भगवानका परम भक्त प्रहलादको चरित्र, उनको भक्ति, ज्ञान, वैराग्य, संसारको उत्पत्ति, स्थिति एवं प्रलयका स्वामी भगवान हरिको यथार्थ स्वरूप तथा उहाँका दिव्य गुण एवं लीलामयको वर्णन छ। यसमा देवता एवं दैत्यहरूको स्थानमा कालकर्मले गर्दा हुने महान परिवर्तन एवं भगवानको प्राप्ति गराउने भगवान धर्मको समेत वर्णन गरिएको छ र अध्यात्मको सम्बन्धमा पनि जान्नुपर्ने योग्यका सबै कुराको राम्रोसँग निरूपण गरिएको छ। भगवानको पराक्रमले पूर्ण भएको यस पवित्र आख्यानको जसले श्रद्धासँग कीर्तन गर्दछन् अथवा केवल सुन्दछन्, त्यो कर्म बन्धनबाट मुक्त हुन्छन्। जो मानिस आदि पुरुष परमात्माको यो नृसिंह लीला सेनापति स्वरूप सहितको हिरण्यकश्यपको वध एवं सन्त शिरोमणि प्रहलादजीको पवित्र प्रभाव एकाग्र मनले पढ्ने सुन्ने गर्दछन्, त्यो अत्यन्त अन्त्य समयमा निर्बल भएर वैकुण्ठ धाममा जानेछन्। हे राजन, यस मर्त्य लोकमा हजुरहरू पनि अत्यन्त भाग्यशाली हुनुहुन्छ, किनकि साक्षात् परब्रह्म परमात्मा मनुष्यको रूप धारण गरेर गुप्त रूपले हजुरको घरमा बस्नुभएको छ। यसै कारणले उहाँको दर्शन गर्न सारा संसारलाई पवित्र गर्ने ऋषिमुनिहरू चारैतिरबाट हजुर कहाँ आइरहन्छन्। ठुला ठुला महापुरुष जसको निरन्तर खोज गर्दछन्, उनै उपाधिहरू रहित परम शान्त परमानन्द अनुरूप स्वरूप ब्रह्म परब्रह्म नै हजुरका सिद्धप्रिय सुध मामाका छोरा पूजनीय आज्ञाकारी एवं गुरु श्रीकृष्ण हुनुहुन्छ। शिव, ब्रह्मा आदि देवताहरूले समेत आफ्नो बुद्धिको बलले जसको रूपले ठिक ठिक वर्णन गर्न सक्दैनन् भन्ने हामीले कसरी गर्न सक्छौँ प्रभु? हामी मौन भक्ति र इन्द्रियहरूको दमन गरेर पूजा गर्दछौँ। कृपया हाम्रो यो पूजा स्वीकार गरेर भक्त वत्सल भगवान हामी माथि प्रसन्न हौँ। हे राजन, उहिले महामायाबली मय असुरले रुद्रदेवका विशाल यसमा कलङ्क लाउन खोजेको थियो, तर उनै कृष्ण भगवानले यसको रक्षा गरेर फेरि त्यसलाई विख्यात पारिदिनुभयो। राजा युधिष्ठिरले सोध्नुभयो, नारदजी, मन दानवले कुन कामना जगदीश्वर रुद्रदेवको यस नष्ट गर्न खोजेको हो र श्रीकृष्ण भगवानले कसरी उहाँको यसको रक्षा गर्नुभयो? कृपया हामीलाई यो कुरा पनि यथार्थमा बताउनुहोस् भन्दाखेरि नारदजीले भन्नुभयो, एकचोटि यिनै श्री कृष्णबाट शक्ति प्राप्त गरेर जब देवताहरूले युद्धमा असुरहरूलाई परास्त गरेर अनि सबै असुर मायावीरहरूका परम गुरु मय दानवको शरणमा गए। यति भइसकेपछि शक्तिशाली मय असुरले सुन, चाँदी एवं फलामका 3 विमान बनाइदिए। ती विमान 3वटा सहर जस्तै थिए। विमान आए गएको कसैले पनि पत्तो पाउँदैनथे। यिनको भिन्न अनुमानै गर्न नसकिने सामान भरिएको थियो। हे राजन, यी तिनै पुरमा लुकेर असुर सेनापति पहिलेका वैरभाव स्मरण गरे लोकपाल सहितको सबै लोकलाई नाश गर्न लागे। यसो हुँदा लोकपालहरूलाई साथमा लिएर सारा प्रजा शङ्करको शरणमा गई प्रार्थना गर्न लागे, हे देव, त्रिपुरमा बस्ने असुरहरूले हाम्रो विनाश गर्न लागेका छन्। हे प्रभु, हामी सबै हजुरकै हौँ, तसर्थ हाम्रो रक्षा गर्नुहोस्। यसपछि भगवान रुद्रले देवताहरूमाथि अनुग्रह गरेर उनीहरूलाई नडराऊ नडराऊ भन्नुभयो र आफ्नो धनुषमा बाण चढाएर तिनै लोकलाई लक्ष्य गरेर चलाउनुभयो। उहाँको बाणबाट किरण सूर्य मण्डलबाट निस्के झैँ अग्निमय अनेक बाण उत्पन्न भएर यी बाणहरूले गर्दा ती पुरा पुरहरू नै नदेखिने भए। यी बाणहरूले स्पर्श हुनासाथ तिनै विमानमा रहनेहरू सबै तल खस्न लागे। महामायावी मय अनेक उपाय जान्दथ्यो। त्यसले ती दैत्यलाई ल्याएर आफूले बनाएको अमृतको इनारमा हालिदिन्थ्यो। त्यो सिद्ध अमृत रसको स्पर्श हुनासाथ असुरहरूको शरीर अत्यन्त तेजस्वी भएर वज्र समानको सुदृढ हुनुभयो। ती सबै बादललाई छिया छिया पार्ने बिजुलीको आगोले झैँ फेरि प्रकट भइहाल्यो। महादेवलाई आफ्नो सङ्कल्प पुरा गर्न नसकेकोले मनमा खिन्न भएको देख्दाखेरि भगवान विष्णुले अमृतको इनारलाई नाश गर्ने एउटा युक्ति निकाल्नुभयो। त्यस बेलामा यिनै विष्णु भगवान गाई र ब्रह्म बाछो बन्नुभयो। मध्याह्नको समयमा ती तिनै पुरीमा त्यहाँ गएर इनारको जम्मै अमृत पिइदिनुभयो। त्यहाँ रखवाली गर्ने दैत्यहरूले हेरिरहेको भए तापनि भगवानको मायाले मोहित भएकोले उहाँहरूलाई रोक्न सकेनन्। महायोगी मय असुरलाई यो कुरा थाहा भइसकेपछि भगवानको यस लीलाको स्मरण गर्दा उसलाई कुनै प्रकारको शोक भएन र शोक गर्न लागेको अमृतको रखवाली गर्ने पालेहरूलाई त्यसले भन्यो, हे भाइ हो, आफ्नो र अर्काको अथवा दुवैको निम्ति भगवानले जस्तो विधान गरेका छन् त्यसलाई देवता, असुर, मानिस अथवा कुनै अरू कुनै प्राणीले पनि मेट्न सक्दैनन्। तसर्थ शोक गर्नु व्यर्थ छ। यसपछि विष्णु भगवानले महादेवको निम्ति धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य, विद्या र क्रिया आदि शक्तिद्वारा रथ, सम्पूर्ण ध्वजा, घोडा, धनुष, कवच एवं बाण आदि गरिएका युद्धका सामग्री तथा अनन्य शक्तिले अनन्य वस्तु तयार पारिदिनु भयो। यी सामग्रीले सजी सजाव भएर भगवान शङ्कर हातमा धनुष बाण लिएर रथमा अवतार हुनुभयो, रथमा सवार हुनुभयो। अभिजित मुहूर्तमा उहाँले धनुषमा बाण चढाएर तत्काल ती तिनैवटा दुर्वेश विमानलाई भस्म पारिदिनुभयो। हे महाराज युधिष्ठिर, त्यति बेला स्वर्गमा नगाडा बज्न थाले। विमानमा बसेका सय करोड देवता, ऋषि, पितृगण एवं सिद्धेश्वर आनन्ददेव जय जय जयकार गर्दै फुलको वर्षा गर्न लागे। हे अप्सराहरूले नाच्न गराउन थाले। हे महाराज, यस प्रकारसँग ती तिनै पुरलाई भस्म पारेर शङ्कर भगवानले पुरारीको पदवी पाउनुभयो र ब्रह्मादिहरूले गरेको स्तुति सुन्दै सुन्दै आफ्नो घरतिर लाग्नुभयो। हे युधिष्ठिर, आत्मस्वरूप जगद्गुरु भगवान श्रीकृष्ण आफ्नो मायाद्वारा मानव शरीरको अनुकरण गर्ने यस प्रकारका जति लीला गर्नुहुन्छ, ऋषिहरू लोकलाई पवित्र पार्ने तिनै लीलाहरूको गान गर्दछन्। अब मैले तिमीहरूलाई के सुनाउने हो भन भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन नारायण भज मन नारायण नारायण।